यो चाहिँ लिची है, लिची हाम्रो घरको लिची यस्तो धेरै फलेको छ, यस्तो धेरै फलेको छ, तर ब्याट के भइदियो भने कस्तो राम्रो छ है गाईहरू, कस्तो क्युट क्युट छ गाई। हाम्रो आमाहरूको मेहनत देख्नुभयो। Hi guys, welcome back again my YouTube channel. And आजको भिडियोमा पनि यहाँहरू सबैजनालाई धेरै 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 स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले घरबाट भिडियो बनाइरहेको छु। नपत्याइ देख्न सक्नुहुन्छ हाम्रो घरको ठुलो भाले, ठुलो पोथी, औ त्यहाँनिर एउटा कुखुरा त्यहाँ पनि बसिरहेछ। अनि यहाँ हाम्रो दुम्से भाले कि पोथी हो। अनि हाम्रो घरको दुईटा गाई, अनि दुईटा गाई, अनि हाम्रो कुखुरा खोर, अनि यो चाहिँ हाम्रो सुँगुर चारो पनि यहाँ पकाउँछौँ। विशेष चाहिँ सुँगुर चारो, अनि अरू बेला चाहिँ यहाँ उयो क्या के भन्छ त्यो मासुहरू पकाउँछौँ क्या। अनि यो चाहिँ मेरो घर रहेको छ, दिस हाम्रो घर, स्मल हाउस, स्मल स्मल। अनि अब अम्बो आज चाहिँ यसलाई मैले घाँस लगाएको हो कि खासमा यो गाईहरूलाई, किनभने आमाहरू हुनुहुन्न। सो आज घर रुङ्ने ड्युटी मेरो। कस्तो राम्रो छ है गाईहरू, कस्तो क्युट क्युट छ गाई। हाम्रो आमाहरूको मेहनत देख्नुभयो, कस्तो मिठो गरी खाँदैछ घाँस। ओ यसलाई चाहिँ पुगेन रहेछ, अलिक थोर भएछ त्यसलाई। अनि यता चाहिँ हाम्रो करेसाबारी, अनि यहाँ चाहिँ सुपारीको बिरुवाहरू छ। यसपालि लिची कस्तो धेरै फल्दै थियो। यो लिची फलेको बेलामा चाहिँ ठुलो असिना पानी आयो क्या, त्यही भएर सबै झाऱ्यो। यसपालि त छैन लिची पनि। यो मकै गोड्ने बेला भइरहेको छ, हाम्रो मकै यति सानो सानो छ यसपालि। यो सबै यताको यो ऊ त्यो उयो तलसम्म हाम्रो कहिले गोड्नु, गोडौँ कि क्या अहिले। कहाँ खरबुजा ल्याउँदैछु गाडीले। यो गोड्नु आमाहरूले गोड्नुहुन्छ होला बिचरा घाममा अल्छी लाग्दै। यो छिमेकीको घर, छिमेकीहरू बोल्नु हुँदैन, म बोलेको छिमेकी बोलेको छैन। कटहर चाहिँ कति धेरै छ, तपाईँहरूलाई कटहर मनपर्छ भने मलाई भन्नु ल, म तपाईँहरूलाई ल्याइदिन्छु। अनि यहाँ हेर्नु न लिची, यो लिची यस्तो धेरै लिची थियो, यस्तो धेरै थियो, अनि असिनाले एउटै बिना झारिदियो। अब के खानु होला। आँप पनि हो, यो माथिल्लो चाहिँ आँपको रुख हो, आँपको रुख, आँप पनि छैन। अब के गर्नु, मकै कहिले गोड्नु, गाह्रो छ हौ गाह्रो। उयो के हो किरा कि के गर। अनि यो बैगुन, बैगुन अघि टिपेर सुँगुर चारो पकाइसक्नु भयो कि आमाले। यो खोर्सानीको बोट, अनि हाम्रो सुँगुर चाहिँ दुइटा सानो सानो मात्रै छ, दसैँलाई मात्रै होला जस्तो। यो कटहर कति धेरै फल्छ नि हाम्रोमा, जुन कुरा चाहिँ मिठो लाग्दैन मलाई। ए ओ देखाइदियो भने देखिएन हौ। कटहर चाहिँ कति धेरै छ यार। केही नखाने हो हामी, केही सब हाम्रो सर्प भन्ने तर्छ मऱ्यो होइन यार। आमाहरूले यस्तो दुःख गरेर दाउरा खोज्नु भएछ। यस्तै थियो क्या लिची, यस्तै थियो उँभोपट्टि पनि उतापट्टि पनि। यतापट्टि चाहिँ अलिकति यस्तो रुख नुहाएको भएर अलिअलि बचेछ लिची, अरू त सब उतापट्टिको त कुटेर झारेछ। खानु भइहाल्थ्यो, छिटै पाकिहाल्थ्यो, खत्तम। यो चाहिँ गाँजा, उखु, केरा।
यो चाहिँ के हो यस्तो? अब हाम्रो घरमा यस्तै छ। अहिले चाहिँ म काम गर्दैछु। सुँगुर चारो दिनुपर्ने, अब घाँस लगाउनु पर्ने, कुखुरा थुन्नुपर्ने अनि सुतिहाल्नु पर्ने। यस्तै छ हाम्रो घरको सुँगुर पनि लुते लुते दुइटा छ। लुते त होइन, आमाहरूले राम्रै स्याहार सम्भार गरेर मोटै बनाउनु भएको छ। यो चाहिँ लिची है, लिची, हाम्रो घरको लिची यस्तो धेरै फलेको छ, यस्तो धेरै फलेको छ। तर ब्याट के भइदियो भने यो लिची फुलेर जस्ट फल लाउँदै थियो, सानो सानो फल लगाउँदै गर्दै थियो। असिना पानी हावा हुन्डरी आएर लिची त सब झारिदियो। यतापट्टि त्यस्तो हल्का नुहाइएको भएर असिनाबाट हल्का हल्का बच्न सफल भएको छ। देख्दै हुनुहुन्छ बचेको लिचीहरू। नत्र भए चाहिँ हाम्रो घरमा लिची चाहिँ एकदमै धेरै हुने हो क्या। ठुलो रुख पनि छ क्या, झ्याममा परेको ठुलो रुख पनि छ। अनि यहाँ पनि अनि त्यस्तो भइदिएर यसपालि चाहिँ लिची हामीले खान नपाउने कन्डिसन भइरहेछ। कटहर चाहिँ तपाईँले देख्नु भएन होला कि, अहिले त्यो चाहिँ सूर्यको किरण त्यतातिर परेर एउटै कटहर देखेन, तर बब्बालै कटहर पनि छ है। अनि त्यस्तो हो। अब म चाहिँ यताबाट निस्किनु पर्यो, मलाई किराले टोक्यो केले टोक्यो टोक्यो। ल हाम्रो घरमा यो खालको पिलाडु छ। अनि यो पिलाडुको चाहिँ मुनिको हामीले खाने भन्दा नि सुँगुरलाई चारो, हाम्रो सुँगुर दुइटा छ, चारो कसरी दिनु भने ढुक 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 भइरहेको छु। बोट यत्रो छ क्या लिचीको, तर के गर्नु यसपालि असिना पानीले झारिदिइहाल्यो। यो प्राकृतिक विपदसँग पनि हामी हार्नै पर्दो रहेछ। यहाँ हेर्नुहोस्, यो त थोरै कास्टिङ मात्रै हो, यस्तो चिसो त कति पिउँछौँ पिउँछौँ हामी, त्यही भएर हामी मोटी रोगी भएको। अनि हाम्रो गाईहरू फेरि गाईमै घुम्यो है। अनि यहाँ पनि हेर्नुहुन्छ हाम्रो सुपारी हुर्किँदैछ। अनि यो कागतीको बोट, पपैया, उखु, पिलाडु फेरि यता पनि देख्दै हुनुहुन्छ होला होइन। म चाहिँ हाम्रो घर भिजिट गराइरहेको छु है, भिजिट। अनि हाम्रो घरको लक्ष्मी गाई, हाम्रो राष्ट्र जनावर, नेपालको राष्ट्र जनावर गाई। हेलो तारिक कलौरी यस्तो छ है। गाडीमा के के तरकारीहरू कुदाउँदैछ। कलौरी तारी कलौरी हान्नु पो खोज्छ कि क्या हो। अनि हाम्रो घरको जग, यहाँ हाम्रो घरको ठुलो भाले यस्तो छ।